नमस्कार। शासन, यो शब्द हामी कति सुन्छौँ है, तर सुन्दा जति भारी लाग्छ नि, यो त्यस्तो जटिल छैन। सोच्नुहोस् न, देश भनेको एउटा ठूलो कम्प्युटर हो र शासन भनेको चाहिँ त्यसलाई चलाउने अपरेटिङ सिस्टम हो, त्यही अपरेटिङ सिस्टम। त्यसो भए आउनुहोस्, आज हामी यही अपरेटिङ सिस्टमभित्र पसेर हेरौँ। यसले कसरी काम गर्छ, यसका पाटपूर्जाहरू के के हुन् र यसले हाम्रो दैनिक जीवनमा आखिर कस्तो असर पार्छ त?
हो, हामी यो शब्द जताततै सुन्छौँ, समाचारमा, चिया पसलको गफगाफमा, शासन राम्रो भएन, सुशासन चाहियो भनेर। तर साँच्चै भन्नुपर्दा यो शासन भनेको चाहिँ के हो त? कहिलेकाहीँ अलि अलमल लाग्छ, होइन र? ल, आजको हाम्रो यो विश्लेषण यही प्रश्नको उत्तर खोतल्नमा केन्द्रित हुनेछ।
एकदमै सरल भाषामा भन्नुपर्दा शासन भनेको देशलाई म्यानेज गर्ने, चलाउने तरिका हो, पुरै सिस्टम। यसमा नियम कानुन बनाउने कुरा पनि पर्यो, त्यो कानुन लागू गर्न शक्ति प्रयोग गर्ने कुरा पनि पर्यो, अनि यी सबै प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने कुरा पनि आयो। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने यो कुनै ढुङ्गामा कुदिएको नियम जस्तो स्थिर हुँदैन। यो त समाजको आवश्यकता अनुसार समयसँगै परिवर्तन भइरहने एउटा एकदमै गतिशील, डाइनामिक प्रक्रिया हो।
ल, यो त भयो परिभाषाको कुरा। तर अब प्रश्न उठ्छ, यो देशरूपी कम्प्युटरको अपरेटिङ सिस्टम चलाउने चाहिँ को हो त? हाम्रो दिमागमा झट्टै आउने उत्तर त सरकार नै हो। तर वास्तविकता त्योभन्दा अलि फराकिलो छ। शासनमा सरकार मात्रै होइन, अरू पनि उत्तिकै महत्त्वपूर्ण खेलाडीहरू हुन्छन्।
हो, शासन खासमा यी तीनवटा प्रमुख स्तम्भहरूमा टिकेको हुन्छ: सरकार, निजी क्षेत्र र नागरिक समाज। यी तीनवटैको आफ्नै भूमिका छ र सबै उत्तिकै महत्त्वपूर्ण छन्। यिनीहरूबीचको तालमेल, सहकार्य र सन्तुलन कस्तो छ, त्यसले नै देशको शासन कति प्रभावकारी हुन्छ भन्ने कुरा तय गर्छ।
सरकारलाई त जग नै मान्न सकिन्छ। समाजलाई व्यवस्थित राख्न चाहिने नियम कानुन बनाउने काम सरकारको हो। हामीले हरेक दिन प्रयोग गर्ने सडक, बिजुली, अस्पताल, विद्यालय जस्ता अत्यावश्यक सेवाहरू पुर्याउने जिम्मेवारी पनि सरकारकै हो। भनौँ न, सरकारले एउटा यस्तो मैदान तयार पारिदिन्छ जहाँ अरू खेलाडीहरूले पनि आआफ्नो भूमिका खेल्न सकुन्। अब यदि सरकार जग हो भने निजी क्षेत्र चाहिँ देशको आर्थिक इन्जिन हो। सोच्नुहोस् त, हामीले चलाउने मोबाइल फोनदेखि लिएर किन्ने सामानसम्म प्राय सबै निजी क्षेत्रले नै चलाउँछ। यसले रोजगारी सिर्जना गर्छ, जसले गर्दा मानिसको घर चल्छ, अनि नयाँ नयाँ प्रविधि र आविष्कार भित्राएर हाम्रो जीवनलाई सजिलो बनाउँछ। यसको सक्रियता बिना देशको आर्थिक विकास त कल्पना पनि गर्न सकिँदैन।
अनि तेस्रो तर उत्तिकै महत्त्वपूर्ण स्तम्भ हो नागरिक समाज, अर्थात् हामी सबै। यसको काम भनेको सरकार र निजी क्षेत्रले आफ्नो शक्ति दुरुपयोग त गरिरहेका छैनन् भनेर खबरदारी गर्ने हो। यो जनताको आवाज हो जसले शक्तिमा हुनेहरूलाई प्रश्न गर्छ र उनीहरूलाई जवाफदेही बनाउन दबाब दिन्छ। एउटा राम्रो शासनका लागि यस्तो वाचडगको भूमिका नभई हुँदैन।
ल, शासन हुनु मात्रै त ठूलो कुरा भएन, होइन र? शासन त असल हुनु पर्यो। हामीले बारम्बार सुन्ने शब्द सुशासन वा गुड गभर्नेन्स भनेको यही हो। त्यसो भए केले बनाउँछ त शासनलाई असल? यसका केही आधारभूत विशेषताहरू छन् जसले यो पुरै प्रणालीलाई जनताप्रति उत्तरदायी बनाउँछ। असल शासनका केही आधारभूत सिद्धान्त हुन्छन्, जस्तै पारदर्शिता। यसको मतलब सरकारले के गर्दैछ, हाम्रो पैसा कहाँ खर्च गर्दैछ भनेर जनताले सजिलै थाहा पाउन सक्नुपर्छ। अर्को हो उत्तरदायित्व, अर्थात् गल्ती गर्दा मेरो गल्ती हो भनेर स्वीकार्ने र त्यसको जिम्मा लिने आँट हुनु। अनि सायद सबैभन्दा महत्त्वपूर्ण विधिको शासन, जहाँ कानुन सबैलाई बराबर लाग्छ, चाहे त्यो मन्त्री होस् वा मजदुर। कसैलाई काखा कसैलाई पाखा हुँदैन। जब निर्णय प्रक्रियामा नागरिकको आवाज सुनिन्छ अनि सबैलाई समावेश गरिन्छ, तब मात्र शासन साँच्चै जनमुखी र बलियो बन्छ।
एउटा कुरा के बुझ्नुपर्छ भने शासनको यो अवधारणा सधैँ यस्तै थिएन। यो त समयसँगै विकसित हुँदै, परिमार्जित हुँदै आएको छ। प्राचीन दार्शनिकहरूको आदर्श राज्यको कल्पनादेखि लिएर आजको डिजिटल युगसम्म यसले एउटा लामो र निकै रोचक यात्रा तय गरेको छ। यो स्लाइडमा हेरौँ न, कति लामो यात्रा रहेछ। ईशापूर्व 400मा प्लेटोको आदर्श राज्यको परिकल्पनाबाट सुरु भएको यो बहस सन् 1215को म्याग्ना कार्टामा पुग्यो, जसले पहिलो पटक राजाको शक्तिलाई पनि कानूनको दायरामा ल्यायो। पछि गएर मोन्टेस्क्यूले शक्ति पृथकीकरणको सिद्धान्त दियो, जुन आजको लोकतन्त्रको जग नै हो। यो यात्रा हुँदै हामी 1990को दशकमा आइपुग्दा सुशासनको आधुनिक अवधारणामा आइपुगेका छौँ। यसले के देखाउँछ भने शासनलाई अझ राम्रो, अझ जनमुखी बनाउने खोज कहिल्यै रोकिएको छैन।
अब यहाँ एउटा निकै रोचक तुलना छ है। शासनको बारेमा दुई फरक सोच। एकातिर छ नयाँ सार्वजनिक व्यवस्थापन, जसले नागरिकलाई ग्राहक वा कस्टमरको रूपमा हेर्छ। यसको जोड सरकारी सेवालाई छिटो र सस्तो बनाउनमा हुन्छ, जस्तो कुनै व्यापारमा हुन्छ। तर अर्कोतिर छ नयाँ सार्वजनिक सेवा, जसले भन्छ होइन, नागरिक ग्राहक होइनन्, उनीहरू देशका मालिक हुन्। त्यसैले सेवा र कल्याणकारी दायित्वलाई प्राथमिकता दिनुपर्छ। यो सोचमा आएको एउटा ठूलो परिवर्तन हो, होइन त? र आज हामी विद्युतीय शासन वा ई-गभर्नेन्सको युगमा छौँ। अब त घरमै बसेर अनलाइन फारम भर्न सकिन्छ, सरकारी शुल्क तिर्न सकिन्छ। प्रविधिले सरकारी सेवालाई हाम्रो औँलाको टुप्पोसम्म ल्याइदिएको छ। यसको मुख्य लक्ष्य भनेको सेवालाई छिटो छरितो बनाउने, पारदर्शिता बढाउने र भ्रष्टाचारको सम्भावनालाई सकेसम्म कम गर्ने हो।
ल, यति धेरै सैद्धान्तिक र विश्वव्यापी कुराहरू गरिसकेपछि अब अलिकति हाम्रो आफ्नै देशतिर फर्कौँ। नेपालको सन्दर्भमा शासनको अवस्था कस्तो छ त?
हाम्रो संविधान हेर्ने हो भने त यसले सुशासन र विधिको शासनलाई पूर्ण रूपमा अङ्गीकार गरेको छ। संवैधानिक रूपमा हामीले एउटा उत्कृष्ट लोकतान्त्रिक शासन प्रणालीको परिकल्पना गरेका छौँ। तर त्यो परिकल्पना र हाम्रो यथार्थ बीचको तालमेल कस्तो छ त?
त्यसो भए अब तथ्याङ्कमै हेरौँ न त। विश्वव्यापी सूचकहरूले नेपालको शासनको बारेमा के भन्छन्? अन्तर्राष्ट्रिय स्तरमा हामी कहाँनिर उभिएका छौँ?
यो विश्व ब्याङ्कको 2022को तथ्याङ्क हो। यहाँ हेर्नुहोस् त, आवाज र उत्तरदायित्वमा नेपालको अङ्क तुलनात्मक रूपमा अरूभन्दा ठिकठाक देखिन्छ, जसले नागरिकको आवाज केही हदसम्म सुनिएको सङ्केत गर्छ। तर अर्कोतिर सरकारी प्रभावकारिता, मतलब सरकारले कति इफिसियन्टली काम गर्छ, र भ्रष्टाचार नियन्त्रण जस्ता सूचकहरूमा भने हाम्रो अङ्क निकै कमजोर छ। यी अङ्कहरूले एउटा स्पष्ट चित्र देखाउँछन्, हामीले नागरिक आवाज र उत्तरदायित्वमा केही प्रगति गरे पनि सरकारी कामको प्रभावकारिता र भ्रष्टाचार नियन्त्रण जस्ता क्षेत्रमा हाम्रो यात्रा अझै धेरै लामो छ।
अन्ततः शासनको मूल मर्म भनेको यही हो। यो केवल सरकार वा केही निकायले मात्रै गर्ने काम होइन। यो त सार्वभौम जनताको अर्थपूर्ण सहभागितामा चल्ने एउटा सिङ्गो प्रणाली हो। यसको सफलता र असफलता हामी सबैको भूमिकामा निर्भर गर्छ।
र यही कुराले हामीलाई आजको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याइ पुर्याउँछ। यो समग्र प्रणालीमा एक सचेत नागरिकको भूमिका अब के हुन सक्छ? यो प्रश्नमाथि विचार गर्दै गर्नुहोला। अर्को पटक फेरि भेटौँला।